आज हामी मर्कुसको पुस्तक 16 अध्यायबाट हेर्नेछौँ अनि तपाईँले त्यहाँ पल्टाउन सक्नुहुन्छ। मर्कुसको पुस्तक 16 अध्याय। अनि विशेष गरेर यहाँ धेरै लामो समयदेखि सुसमाचार सुन्दै आउनुभएकाहरू यसले मुक्ति पाउनु भएको छैन, त्यो निश्चयतामा आउनुभएको छैन। अनि यो तपाईँहरूको लागि हो। यदि कोही नयाँ हुनुहुन्छ र पहिलोपटक आउनुभएको छ भने यो तपाईँहरूको लागि हो। हामी यहाँ मर्कुस 16 15 र 16 पद, यो दुईवटा पदहरूमा यो संसारलाई बनाउनु हुने परमेश्वर उहाँको इच्छालाई देख्छौँ। यहाँ तपाईँप्रति उहाँको इच्छा के छ, उहाँले तपाईँलाई कस्तो किसिमको प्रेम गर्नुभयो। यहाँ केही शब्दहरू छोडेर आफ्ना चेलाहरूलाई प्रभु जानुभएको छ स्वर्गमा। अनि यहाँबाट म तपाईँहरूलाई एउटा मुख्य विषयमा रहेर दुईवटा सरल बुँदाहरूबाट आज बताउनेछु प्रभुको सहायताले। मुख्य विषय यस्तो रहेको छ, मानिसहरूको मुक्ति परमेश्वरको इच्छा हो। यद्यपि हामी यो पदमा हेर्दा हुँदै यहाँ आज्ञा पाउँछौँ अनि यो आज्ञाको उद्देश्य प्रभुले बताउनु भएको छ, विश्वास गर्छ जसले मुक्ति पाउनेछ। अनि योबाट म दुईवटा बुँदाहरूबाट बताउनेछु। नम्बर 1, यो 16 पदबाट हो, सुसमाचार विश्वास गर्नेहरूले मुक्ति पाउनेछन्। सुसमाचार विश्वास गर्नेहरूले मुक्ति पाउनेछन्। नम्बर 2, सुसमाचार विश्वास नगर्नेहरू दोषी ठहरिनेछन्, जुन कुरा हामी 16 पदमा स्पष्टसम्म देख्छौँ। आउनुहोस् हामी यो दुईवटा पदहरू पढ्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण पद हो। अनि सन्दर्भ यस्तो छ, यो पदमा आउनुभन्दा पहिले जसरी भनौँ, यो पदमा आइपुग्दा हुँदै प्रभु येशू जो परमेश्वर हुनुहुन्छ, स्वर्ग छोडेर एउटा मानिस बनेर संसारमा आउनुभएको थियो लगभग आजभन्दा 2000 वर्ष पहिला। उहाँ सिद्ध मानिस बन्नुभयो, एउटा कन्या स्त्री गर्भमा जन्मिनुभयो, उहाँले कुनै पाप गर्नु भएन, एउटा उद्देश्यसहित उहाँ आउनुभएको थियो। त्यो हो संसारको मानिसहरूको पापको क्षमा गर्नलाई, उनीको पापले लागेको ऋण चुक्ता गर्न। अनि प्रभुले त्यो काम सकाउनुहुन्छ। अनि उहाँलाई गाडिन्छ, अनि उहाँ तेस्रो दिनमा बौरेर उठ्नुहुन्छ। अनि त्यसपछि उहाँ बौरेर उठिसकेपछि 40-40 दिनसम्म आफ्ना चेलाहरू कहाँ देखा पर्नुहुन्छ, 40-40 दिनसम्म। अनि यो समय यस्तो समय थियो, अब उहाँले आफ्ना चेलाहरूलाई अन्तिम शब्दहरू, जसरी भनौँ उहाँको सेवकाईको अन्तिम शब्दहरू, उहाँले यी शब्दहरू उहाँलाई बोल्नुहुन्छ, ती चेलाहरूलाई भन्नुहुन्छ, जाओ सारा संसारमा अनि के गर, हरेक प्राणीलाई सुसमाचार प्रचार गर। प्रभुले यसमा लापरवाही हुनुहुन्न, यहाँ केही न केही छ जुन कुरो उहाँले सकाइसक्नुभयो। अब चेलाहरूलाई यो जिम्मेवारी, यो आज्ञा दिँदै हुनुहुन्छ, सुसमाचार प्रचार गर, जुन मैले पुरा गरिदिएँ, सबै जातिहरूलाई हरेक प्राणीलाई प्रचार गर, जसले विश्वास गर्छ उसले मुक्ति पाउँछ। प्रभुले यो सम्झना गराउनु भयो चेलाहरूलाई। अनि उहाँ जानुभयो, हेर्दा हेर्दै माथि उठाइनु भयो महिमित शरीरमा। त्यसपछि चेलाहरूले यो काम सुरु गरे आफ्नो जीवनकालमा, ठाउँ ठाउँमा गएर प्रभुको बारेमा बताउन सुरु गरे। उसले विश्वास गरे, उनीहरूले मुक्ति पाए। अनि त्यो कुरा हामी यहाँ पाउँछौँ। अनि यो विश्वासीको लागि हो, यो चेलाको लागि यो आज्ञा। अनि विशेष गरेर तपाईँ र म जसले यहाँ मुक्ति पाएका छौँ, मुक्ति पाएको दिनदेखि हामी उहाँको चेला भयौँ, यो हाम्रो लागि हो। जाओ र सुसमाचार प्रचार गर। अनि हामी त्यही गर्छौँ। अवश्य तपाईँले त्यो गर्दै हुनुहुन्छ हाम्रो जीवनमा, कोही न कोहीलाई ट्र्याक्स दिने, प्रभुको बारेमा बताउने। किन? प्रभुले यो आज्ञा तपाईँलाई दिनुभयो जुन दिन तपाईँ उहाँको चेला बन्नुभयो, जुन दिन तपाईँले उहाँले मुक्ति पाउनुभयो।
अनि हामी सभापछि जाँदैछौँ दाजुभाइहरू, ट्र्याक्स बाँड्न, सुनाउन व्यक्तिहरू कहाँ। यो प्रभुको आज्ञा हो, किनभने प्रभुको इच्छा यही हो कि कोही पनि नाश नहोस् तर हरेकले मुक्ति पाओस्। उहाँको इच्छा हो। त्यति मात्रै होइन, हामी यहाँ उहाँको इच्छालाई मात्रै देख्दैनौँ, उहाँको प्रेमलाई पनि देख्छौँ, उहाँको वास्तालाई पनि देख्छौँ। हराएका व्यक्तिहरूप्रति हेर्नुहोस् त, देख्दैनौ र? जाऊ र सुनाऊ, तिनीहरू मर्दैछन् आफ्नै पापले गर्दा। उनीहरू मरेको म चाहदिनँ, उनीहरू बाँचेको चाहन्छु, उनीहरूले मुक्ति पाएको चाहन्छु। जाऊ र सुनाऊ, खालि विश्वास गऱ्यो भने मुक्ति पाउनेछन्। त्यसैले यो कति महत्त्वपूर्ण कुरा प्रभुले आफ्नो चेलाहरूलाई बताएर जानुभयो। अनि यसरी यो सुसमाचार फैलिँदै फैलिँदै हाम्रो नेपाल देशमा धरि आयो। देशमा मात्रै होइन, तपाईँ कहाँ आयो, म कहाँ आयो, अनि हामीले प्रभुलाई पायौँ, हामीले मुक्ति पायौँ यही सुसमाचारद्वारा। नयाँहरू जो हुनुहुन्छ, अनि तपाईँले नै मुक्ति पाउने यही सुसमाचारद्वारा हो। अनि यो के हो त? म तपाईँलाई बताउने छु। त्यसैले हामी पहिलो बुँदालाई हेरौँ। सुसमाचार विश्वास गर्नेहरूले मुक्ति पाउनेछन्। प्रभुले यहाँ एउटा कुरा प्रचार गर भन्नुभयो, धेरै कुरा होइन नयाँ व्यक्तिहरूलाई सारा संसारमा। त्यो के हो? सुसमाचार। सुसमाचार, यो कुरा प्रचार गर भन्नुभयो। उहाँले 10 अंशको प्रचार गर भन्नु भएन। नयाँ व्यक्ति भनेको सबै व्यक्तिहरूलाई, हरेक प्राणीहरूलाई भन्नु भएन। असल काम गर्न लगाऊ भन्नु भएन। अनि 10 आज्ञाहरू पालना गर, उहाँले त्यस्तो प्रचार गर भन्नु भएन आफ्नो चेलाहरूलाई। उहाँले यति भन्नुभयो, सुसमाचार प्रचार गर, सुसमाचार प्रचार गर। कसको लागि? सबैको लागि हो यो, हरेक प्राणीको लागि हो यो, हरेक प्राणीको लागि। अब विचार गरौँ, के छ यो? यो सुसमाचार भनेको के हो? जसले एउटा व्यक्तिलाई मुक्तिमा डोर्याउँछ, जसले एउटा व्यक्तिलाई, हराएको व्यक्तिलाई सत्य परमेश्वरको सम्बन्धमा ल्याउँछ। कति महत्त्वपूर्ण कुरा छ जुन प्रभुले भन्नुभयो, गएर बताऊ, प्रचार गर। के हो सुसमाचार? एकचोटि हामी पहिलो कोरिन्थी 15 अध्यायमा पल्टाउँ। अनि प्रेरित पावलले त्यहाँ सुसमाचारको स्पष्ट वर्णन गरेको हामी पाउँछौँ। पहिलो कोरिन्थी 15 अध्याय 1 देखि 4 पदहरू, अन्त ध्यान दिएर हेर्नुहोला, अनि नयाँ व्यक्तिहरूलाई पनि अवश्य सहायता गरिदिनु होला। अनि त्यो पदमा हेर्नुहोला, पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 4 पदहरू, जहाँ यसरी लेखेका छन् पावलले, जो प्रभुका प्रेरित थिए। अब हे भाइहरू, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु। त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ, त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ। यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो। पावलले पनि यो चारवटा बुँदाहरूमा हेर्दा हुँदै एउटा कुरालाई विशेष ध्यान दिँदैछन्, ध्यान लगाउन खोज्दैछन्। त्यो हो पहिलो हरामा हेऱ्यौँ भने सुसमाचार भनेको छ, जुन सुसमाचार। अनि त्यसलाई अझ उनले यहाँ ध्यान खिच्दैछन्।
शब्दहरू पाउँछौँ, त्यस्तो शब्दहरू, त्यसलाई नै तिमीले ग्रहण गर्यौ, त्यसैमा तिमीले विश्वास गर्यौ, त्यसैद्वारा तिमीले मुक्ति पाउँछौ। किन? किनकि त्यसैद्वारा मैले पनि मुक्ति पाएँ, त्यही कुरा मैले तिमीलाई सुम्पिदिएँ। यस्तो कुरा गर्छन्। सुसमाचारले एउटा व्यक्तिलाई मुक्तिमा डोर्याउँछ। अनि त्यो सुसमाचार स्पष्टसँग पावलले 3 र 4 पदहरूमा बताएका छन्। त्योभन्दा पहिले हामी एउटा हरफलाई, एउटा वाक्यलाई विचार गरौँ। यहाँ के भनेको छ भने ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो। कसको पापहरूको निम्ति? हाम्रा पापहरूको निम्ति मर्नुभयो। अब याद गर्नुहोस्, पापको ज्याला मृत्यु हो। जहिले पनि पापले मृत्यु निम्त्याउँछ। अनि यसमा हामी के कुरा थाहा गर्छौँ भने सबै मानिसहरूको अवस्था यस्तै छ। पापपूर्ण अवस्थामा मान्छेहरू जिरहेका छन्। अनि त्यसैले त मानिसको जीवनमा मृत्यु छ। अब पाप भनेको के होला? पाप भनेको सत्य परमेश्वरको नियम तोड्नु, उहाँको नियम तोड्नु नै पाप हो। अनि उहाँको नियम झुटो नबोल्नु, व्यभिचार नगर्नु, बुवाआमाको आज्ञा पालना गर्नु, अनि अनगिन्ती नियमहरू छन् जो असल छ, जो ठिक छ, जुन कुरा परमेश्वरलाई मनपर्छ, यो उहाँको आज्ञा हो। तर हाम्रो अवस्था कस्तो छ होला? हामीले झुट बोल्छौँ, हामीले लोभ गर्छौँ कसैको, हाम्रो हृदय यति छली दुष्ट छ। आफूलाई विचार गर्नुहोस्, तपाईँको हृदय कस्तो छ? म ठिक गर्न चाहन्छु, खोज्छु, तर त्यो स्थिर रहँदैन। त्यो हामीले पूर्ण रूपमा सिद्धतामा गर्न सक्दैनौँ। यसको कारण यही हो कि हामी पापी छौँ। झुट बोल्नु हामीलाई थाहा छ, तर हामी झुट बोल्छौँ। तपाईँहरू कति हरेक नै यस्तो अवस्थामा हुनुहुन्छ। अनि विशेष गरी नयाँ व्यक्तिहरू जसले मुक्ति पाउनुभएको छ, आफूलाई विचार गर्नुहोस्, तपाईँको अवस्था कस्तो छ। यदि मैले प्रश्न गरेँ भने के तपाईँले यस्तो काम कहिले गर्नुहुन्छ? तपाईँले इमान्दारपूर्वक जवाब दिनुभयो भने तपाईँले भन्नुहुन्छ मैले गरेको छु। त्यसैले त तपाईँको जीवनमा मृत्यु छ। मृत्यु, पापले जहिले पनि मृत्यु निम्त्याउँछ। अनि यो हरेक मानिसमा छ, किनकि हरेक मानिस मर्छन्। बाइबलले बताउँदछ सबै मानिसहरू पापी छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। पापको ज्याला नै मृत्यु हो। त्यसैले हाम्रो जीवनमा मृत्यु छ। तपाईँहरू मर्दै हुनुहुन्छ, एक दिन मर्दै हुनुहुन्छ। तर यहाँ भनेको छ यो पदमा, ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनु भयो। यो रहेछ सुसमाचार। पावलले माथिदेखि वर्णन गर्दै आएको सुसमाचार त यो रहेछ, ख्रीष्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरेर उठ्नुभयो। यो सुसमाचार रहेछ। यदि एउटा व्यक्तिले आफ्नो पापहरू यसरी देखेर, हो म पापी छु भन्ने कुरा देखेर विश्वास गरेर यो कुरामाथि, अर्थात् ख्रीष्टले बगाउनु भएको कलवरी क्रुसमा त्यो रगत, उहाँको त्यो मृत्यु गडाएर बौरेमाथि विश्वास गर्यो भने उसले मुक्ति पाउँदो रहेछ, मुक्ति पाउँदो रहेछ। यो सुसमाचार हो। त्यसैले हामीले यो कुरा देख्नु परेको छ, यो कुरा हामीले जान्नु परेको छ। ख्रीष्ट आफ्नै लागि मर्नु भएको होइन रहेछ। उहाँ त धर्मी हुनुहुन्थ्यो, पापरहित सिद्ध हुनुहुन्थ्यो, तर उहाँ त हाम्रो पापहरूको लागि मर्नु भएको रहेछ। तपाईँहरूको पापको लागि मर्नुभएको ख्रीष्ट। तर मरेको मरे हुनु भएन, उहाँ बौरेर उठ्नुभयो, उहाँ जिउँदो हुनुहुन्छ स्वर्गमा।
त्यसैले प्रभुले भन्नुभयो, जाओ सबै कुराहरू, यो कुराहरू सबै जातिहरूलाई, हरेक प्राणीहरूलाई प्रचार गर, प्रचार गर। प्रभुले गरेर सकाउनु भयो मुक्तिको काम, उहाँले पुरा गर्नुभयो। त्यसैले भन्नुभएको छ, जाओ र प्रचार गर, जसले विश्वास गर्छ उसले मुक्ति पाउनेछ। हामी मर्कुस 16 फर्क्यौँ। यो सुसमाचार हो अनि प्रभुले यही कुरालाई नै प्रचार गर भनेर भन्नुभयो। 16 पद फेरि पढौँ, 15 देखि पढौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। अनि कतिजनाको अवस्था यस्तो हुन्छ, मुक्ति पाउनलाई बप्तिस्मा लिन्छन्। अनि हामीमध्ये कतिजना यस्ता छौँ, मुक्ति त पाएको थिएनौँ, तर पानीमा गएर चोप्लेर निक्ल्यौँ, तर साँचो मुक्ति थिएन, अथवा साँचो सुसमाचार थिएन, हृदयमा विश्वासमा थिएन, त्यो व्यर्थ हो। पावलले त्यही भने, मैले प्रचार गरेको वचन बलियो गरी पक्रिराख्यो भने, भनेको साँचो सुसमाचारलाई विश्वास गर्यो भने, त्यो भन्न खोजेका हुन्। भनेपछि अनगिन्ती सुसमाचार पनि छन्। पावलले गलातीको विश्वासीलाई यसरी भने, कति चाँडो तिम्रो अर्कै सुसमाचारमा फर्क्यौ, म छक्क पर्दछु। तर मुख्य सुसमाचार यो बाइबली सुसमाचार जसले हामीलाई मुक्ति दिन्छ। ख्रीष्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। यो नै बाइबली सुसमाचार हो। यसैले नै एउटा मानिसलाई साँचो मुक्ति दिन्छ, साँचो मुक्ति दिन्छ। त्यसैले बप्तिस्मा मुक्ति पाउनको लागि होइन, तर मुक्ति पाएको हुनाले लिने कुरा हो बप्तिस्मा। अनि यसले जहिले पनि के देखाउँछ भने येशू ख्रीष्टको मृत्यु, गडाइ र बौरी उठाइको चित्रण गर्दछ। जब एउटा व्यक्तिले प्रभुलाई विश्वास गर्छ साँचो रूपमा, साँचो पश्चातापसहित, अनि उसले पानीको बप्तिस्मा लिन्छ, प्रभुको आज्ञा हो। उसले के कुरा देखाउँदैछ भने त्यसबाट म ख्रीष्टसँगै क्रुसमा टाँगिएँ र उहाँसँगै गाडिएँ र उहाँसँगै बौरी उठेको छु। यो चित्रण हो है। खालि पानीको बप्तिस्माले मुक्ति दिने होइन, यो त मुक्तिको प्रमाण स्वरूप सार्वजनिक गवाही दिने कुरा हो। अनि यो बप्तिस्माले जहिले पनि सुसमाचारलाई देखाइरहेको छ। ऊ लुकेको छ बप्तिस्मा, तर सुसमाचारलाई देखाएको छ। पहिला सुसमाचार हो, पहिला ख्रीष्टमाथि गर्ने विश्वास हो, अनि बल्ल बप्तिस्मा विश्वास, त्यसपछि बप्तिस्मा। अनि विश्वास गरेको व्यक्तिले यो स्वेच्छापूर्वक ऊ आनन्दसहित लिन तयार हुन्छ बप्तिस्मा। तर हाय विश्वास नगर्नेलाई भनेको छ, जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। त्यसले दोस्रो बुँदा नि हामी हेरौँ, सुसमाचार विश्वास नगर्नेहरू दोषी ठहरिनेछन्। यो दुईवटा पदहरूमा यसरी भनौँ, संसारका मानिसहरूमा जतिजना छौँ हामी यहाँ सारा संसारमा, जम्मा दुई समूहका व्यक्तिहरू छन्। एउटा जसले सुसमाचारलाई विश्वास गर्छ र प्रभुको हुन्छ, अर्को सुसमाचारलाई इन्कार गर्छ, त्यत्तिकै मर्छ। विश्वास गर्ने र नगर्नेको समूह छ। अनि तपाईँमध्ये कति यस्तै हुनुहुन्छ? विचार गर्नु, तपाईँ कुन समूहमा हुनुहुन्छ? घरिघरि सुन्नुहुन्छ र इन्कार गरेको गरे गरेको गरे गर्ने समूहमा हुनुहुन्छ कि विश्वास गरेर निर्धक्कता, प्रभु धन्यवाद, मलाई मुक्तिदाता र प्रभुको रूपमा विश्वास गर्नुभयो, कुन समूहमा हुनुहुन्छ? तर प्रभुले यहाँ भन्नुभयो, विश्वास नगर्ने दोषी ठहरिनेछ। भनेको यहाँ न्याय छ। प्रभुले कुरा देखाउँदै हुनुहुन्छ न्याय। परमेश्वर न्यायाधीश हुनुहुन्छ, धर्मी न्यायकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले पापलाई दण्ड दिनै पर्छ, ऊ दोषी ठहरिनेछ, त्यहाँ न्याय छ। प्रभुले त्यो कुरा यहाँ देखाउँदै हुनुहुन्छ। अब त्यो दण्ड के हो त? सुसमाचारलाई इन्कार गर्ने व्यक्ति जो आफ्नै पापमा मर्छ, त्यसको दण्ड भनेको चाहिँ अनन्त नरक हो, अनन्त नरक हो। अझ यो दोषी ठहरिन्छ भन्ने कुरालाई प्रकाश 21:8 एकचोटि पल्टाउनु भयो हुन्छ। अनि एउटा समूहलाई पाउँछौँ हामी, जुन समूहको बारेमा हेर्दैछौँ, विश्वास नगर्नेहरू। 21:8 यसरी लेखिएको छ, तर डराउनेहरू, विश्वास नगर्नेहरू, त्यही शब्द हो यो। जसले विश्वास गर्दैन ऊ दोषी ठहरिनेछ। विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। न्याय त यहाँ रहेछ डरलाग्दो। तपाईँको पापले पाउनुपर्ने दण्ड त यहाँ रहेछ डरलाग्दो। प्रभुले त्यही भएर भन्नुभयो, उसले विश्वास गर्दैन भने दोषी ठहरिनेछ। प्रभुले तपाईँलाई न्याय गर्नुहुनेछ। अनि तपाईँले पाउने ज्याला भनेको यही हो, आगो र गन्धकले जलिरहेको झिल। तपाईँको पापको कारणले तपाईँ त्यहाँ पुग्नुहुनेछ। अझ हामीले यहाँ के पापको सूचीहरू देख्छौँ, विशेष गरी विश्वास नगर्ने कति ठुलो डरलाग्दो पाप होला यो, कति ठुलो ठुलो। सुनेको छ, तपाईँ मध्ये कति यस्तै हुनुहुन्छ, सुनिरहनु भएको छ, सुनिरहनु भएको छ, तर विश्वास गर्नुभएको छैन। तपाईँलाई म भन्दछु, याद गर्नुहोस्, तपाईँ डरलाग्दो ठाउँमा पुग्नुहुनेछ, अति नै डरलाग्दो, आगो र गन्धकले जलिरहेको झिल। के यो सुन्दा सुन्दा सुन्दै हुँदै तपाईँको शरीरबाट काँडा उम्रिँदैन? तपाईँलाई डर लाग्दैन? याद गर्नुहोस्, तपाईँको पापले तपाईँलाई त्यहीँ पुर्याउँछ, अनन्त मृत्युमा। दोस्रो मृत्यु भनेको छ यसलाई, अनन्त मृत्यु। यो अनन्त विनाश, यो वास्तविक ठाउँ हो, वास्तविक ठाउँ छ यो। प्रभुले त भन्नु हुँदैन थियो, उहाँले भन्नुभयो त्यो ठाउँ छ, अनि एउटा पापी पुग्ने ठाउँ त्यही नै हो, अनन्त नरक। अनि तपाईँहरूमध्ये कोही कोही यो अवस्थामा हुनुहुन्छ, विश्वास गर्नुभएको छैन, सुन्दै हुनुहुन्छ, तपाईँलाई यही कुराले पर्खिरहेको छ, अनन्त विनाशले। तपाईँ आजै मर्नुभयो भने तपाईँ जाने ठाउँ भनेको त्यही हो। अनि त्यहाँबाट तपाईँले भन्नुहुन्छ, हाय मैले सुन्न पाएको थिएँ, घरिघरि मैले इन्कार गरेँ। तपाईँ तडपिनुहुन्छ सदा सर्वदाको लागि, अनन्त अनन्त अनन्तसम्मको लागि, आइया र आत्था तपाईँ अन्धकारमा पुग्नुहुनेछ। तर देख्नुभयो यहाँ मर्कुस 16 प्रभुको प्रेम, विश्वास गरेर मुक्ति पाउनेछ। प्रभुलाई धन्यवाद होस्। मुक्ति हामीमा आफैमा असम्भवको कुरा हो। एउटा पापीले पापीलाई बचाउन सक्दैन थियो, हामी पापी थियौँ, धर्मीजनको रगत बग्नु पर्थ्यो, ख्रीष्ट मानिस बन्नुभयो। त्यसैले अनि हामी यस्तो पापीको लागि हाम्रो पापहरू बोकेर, तपाईँको पापहरू बोकेर उहाँ क्रुसमा मर्नुभयो। यो प्रेम हो उहाँको। तर मरेको मरी हुनु भएन, उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। यो सुसमाचार हो। अनि यसैद्वारा हामीले मुक्ति पाउँछौँ। अनि तपाईँहरूको लागि प्रियहरू, ढिलो नगर्नुहोस्। प्रभुले यहाँ रोजाइदिनु भएको छ, जसले विश्वास गर्छ उसले मुक्ति पाउनेछ। अनि तपाईँको रोजाइ हो यो। तपाईँ जानी जानी भिरबाट हाम फाल्न पक्कै पनि तपाईँले चाहनुहुन्न, तर तपाईँ हाम फाल्दै हुनुहुन्छ एक दिन। तपाईँको पापले पुर्याउनु त्यही नै हो। त्यसैले गम्भीर हुनुहोस्, अझै रोज्नुहोस्। तपाईँ प्रभु कहाँ पुग्नुहुन्छ? स्वर्गमा उहाँको मिलापमा आउनुहुन्छ विश्वासद्वारा, साँचो पश्चाताप सहितको विश्वास। हो प्रभु, म पापी छु, मेरो पापले गर्दा म नरक गइरहेको छु, तर तपाईँले मेरो पापको सट्टामा क्रुसमा मरिदिनु भयो।
पापमा दुखित हुँदै उहाँतर्फ फर्कनुहोस्, विश्वास गर्नुहोस्। त्यसको लागि कुनै विशेष समय चाहिँदैन तपाईँलाई। अहिले यहाँ बस्दै गर्दा हुन्थ्यो, तपाईँले गर्न सक्नुहुन्छ। प्रभु धन्यवाद भन्दै उहाँलाई विश्वास गर्नु, उहाँले लिने कुरा। आज नै तपाईँ प्रभुको हुनुहुन्छ, नत्र प्रभुले यूहन्ना 8:24 यसरी भन्नुभएको छ, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्नै पापहरूमा मर्नेछौ। यो कति डरलाग्दो कुरा, कति गम्भीर कुरा हो। त्यसैले प्रियहरू, प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस् अनि आज नै प्रभुतर्फ फर्किनुहोस्, उहाँलाई विश्वास गर्नुहोस्। हुन्छ, यति नै गर्नेछौँ। अनि प्रभुलाई धेरै धन्यवाद होस्। म छोटो प्रार्थना गर्नेछु अनि हामी अन्त्य गर्नेछौँ सुसमाचारको भाग।
एउटा विश्वासीलाई के गर्नलाई हिम्मत छ? आफ्नो हिम्मत भनेको छ। विश्वासीसँग हिम्मत हुन्छ, उसँग यस्तो साहस हुन्छ, निर्धक्कता हुन्छ। पहिलो चाहिँ के भने खाँचोमा परमेश्वरका जानलाई उसलाई हिम्मत हुन्छ। खाँचो पर्दा परमेश्वरसँग प्रार्थना गर्नलाई उसलाई साहस हुन्छ।